नमस्कार साथीहरू, मैले केही दिन अगाडि नागरिकता विधेयकको चर्चा गरेको थिएँ। पहिलेको कानुन अनुसार कुनै पनि देशबाट नेपाली पुरुषसँग विवाह गरेर कोही पनि महिला आइन् भने बिहे गरेकै दिन नागरिकता पाउने चलन थियो। तर यही चलनको अन्त्य गर्न नेपाल सरकारले नागरिकता विधेयक ल्याएको थियो, जस अनुसार 7 वर्ष नेपालमा बसेपछि मात्र विदेशी महिलाले नागरिकता पाउनेछिन्। साथीहरू, अब विदेशी महिलाले सम्बन्ध विच्छेद गरिन् भने पनि 7 वर्षपछि नागरिकता पाउने भएकी छिन्। त्यसैले आजको यस भिडियोमा सोही कुराको चर्चा गरौँ। साथीहरू, नेपाली पुरुषसँग बिहे गरी आएका विदेशी महिलाहरूले स्थायी बसोबासको निम्ति अनुमति पत्र पाउने र सम्बन्ध विच्छेद भए पनि 7 वर्षपछि अंगिकृत नागरिकता पाउने व्यवस्था प्रस्तावित कानुनमा गरिएको छ। 2 दिन अघि राज्य व्यवस्था समितिले पास गरी मंगलबार संसदमा पेश भएको नागरिकता विधेयकले उक्त व्यवस्था गरेको हो। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अंगिकृत नागरिकता प्राप्त गर्ने अवधिभन्दा अघि निजको सम्बन्ध विच्छेद भएमा वा पतिको मृत्यु भएमा उपदफा 1 बमोजिम अंगिकृत नागरिकता प्रदान गरिन सकिनेछ। अंगिकृत नागरिकता प्रदान गर्न सकिनेछ, विधेयकमा भनिएको छ। नेपाली पुरुषसँग बिहे भएकी विदेशी महिलाले 7 वर्ष नेपालमा बसोबास गरेपछि मात्र नागरिकता पाउने निर्णय समितिले बहुमतको आधारमा गरेको हो। वैवाहिक सम्बन्ध भएका विदेशी महिलाले 7 वर्षसम्म स्थायी आवासीय अनुमति पत्र पाउनेछन्। यसैमार्फत सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार पनि उपलब्ध हुनेछ। उनीहरूलाई 7 वर्षसम्म निर्वाचनमा मतदान गर्न तथा उम्मेद्वार हुन अधिकार छैन। आवासीय अनुमति पत्रका आधारमा सम्पत्ति किनबेच गर्न तथा भोगचलन गर्न, ब्याङ्क खाता खोल्न, पेसा व्यवसाय र उद्योग सञ्चालन गर्न, जन्म, मृत्यु तथा विवाह जस्ता व्यक्तिगत घटना दर्ता गर्न, शैक्षिक संस्थामा भर्ना भएर अध्ययन गर्न पाउनेछन्। यस्तै आवासीय अनुमति पत्रका आधारमा राष्ट्रिय परिचय पत्र पाउनेछन्। साथीहरू, यो त थियो विदेशी महिलाले कसरी सम्बन्ध विच्छेद गरेपछि पनि नेपाली नागरिकता पाउनेछन् भन्ने बारेमा एक भिडियो। अब प्रस्तुत छ अंगिकृत नागरिकताको बारेमा पूर्ण जानकारी।
साथीहरू, विगत केही दिन यता अंगिकृत नागरिकको मुद्दा फेरि एकपटक उब्जिएको छ। भारतीय मूलका मान्छेहरू नेपालमा सांसद बनेर संसद भवनमा समेत भारतको गुण गाइरहेका थिए। यसै कुरालाई सम्बोधन गर्दै सरकारले बिहे गरेको 7 वर्षपछि मात्र अंगिकृत नागरिकता दिने प्रस्ताव ल्याएको हो। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नेपालमा 7 वर्ष लगातार बसेपछि मात्र अंगिकृत नागरिकता दिने प्रस्ताव गरेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले त्यस्ता महिलाका लागि आवासीय अनुमति पत्रको प्रस्ताव अघि सारेको छ। आइतबार समितिको सचिवालयले नागरिकता सम्बन्धी कानुन संशोधन गर्नका लागि संसदमा पेश भएको विधेयकमा थप गरेको प्रस्तावमा त्यस्ता महिलाले प्रयोग गर्न पाउने अधिकारहरूका 7 बुँदा थप गरेको छ। संशोधनमा ऐनको दफा 4 को उपदफा 1 ख मा स्थायी आवासीय अनुमति पत्रको व्यवस्था गर्दै यस्तो अनुमति पत्र पाएका महिलाले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने उल्लेख गरिएको छ। उपदफा 1 को गमा यी अधिकारलाई 7 बुँदामा उल्लेख गरिएको छ, जस अनुसार यस्तो अनुमति पत्र प्राप्त महिलाले पाउने अधिकार व्यवस्था यसरी गरिएको छ। अचल सम्पत्ति आर्जन गर्न, भोगचलन गर्न र बेचबिखन गर्न, व्यवसायी लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न, पेसा व्यवसाय सञ्चालन गर्न, उद्योग व्यापार र व्यवसाय स्थापना र सञ्चालन गर्न, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न, सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा छुट जस्ता सेवा उपयोग गर्न, कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न, राष्ट्रिय परिचय पत्र प्राप्त गर्न। साथीहरू, बिहे गरेर नेपाल आएका महिलाहरूले नागरिकता बिना यी कामहरू गर्न पाउनेछन्। यी अधिकारहरूमा राजनीतिक अधिकार र सरकारी जागिरमा दस्तखत दिन पाउने जस्ता अधिकारबारे उल्लेख गरिएको छैन। अंगिकृत नागरिकता प्राप्त गरेपछि यो अनुमति पत्र स्वतः खारेज हुने पनि यसमा व्यवस्था मिलाइएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले संसद सचिवालयले गरेको प्रस्तावको पक्षमा निर्णय गरिसकेको छ भने विपक्षी कांग्रेस र जनता समाजवादी पार्टीले विरोध गरेका छन्। संसदले अघि सारेको नयाँ प्रस्तावबारे छलफल जारी छ। समितिमा आजै यसबारे टुङ्गो लगाउने सम्भावना रहेको बताइएको छ। 7 वर्षपछि वैवाहिक अंगिकृत नागरिकता दिने प्रावधानले मधेसी जनतामा नकारात्मक मनोवैज्ञानिक असर पर्ने मधेसी मामिलाका जानकारहरूले बताएका छन्।
संसदीय समितिले बहुमतबाट विधेयक पारित गरे पनि प्रारम्भिक प्रतिक्रिया दिँदै मधेस मामिलाका जानकार राजेश ऐराजले नागरिकताका लागि लामो समय कुराउँदा जनतामा नकारात्मक मनोवैज्ञानिक असर पर्ने र अन्य दलहरूलाई राजनीतिक विषय बन्ने बताए। लामो समयसम्म नागरिकता नदिने निर्णय गर्नुभन्दा पनि राजनीतिक बाहेक अरू अधिकारहरू प्राप्त गर्ने गरी तत्काल अंगीकृत नागरिकता दिएमा फरक नपर्ने उनले बताए। नागरिकता बिना महिलाले सिम कार्डदेखि रोजगारीसम्म पाउन मुस्किल हुने भएकोले राजनीतिक अधिकार बाहेक अरू अधिकार तत्कालै लिन मिल्ने प्रावधान लागू भएपछि केही फरक नपर्ने उनको भनाइ छ। उनले भने, नागरिकता भनेको नेपालीहरूको प्राणवायु हो। नागरिकता बिना ऊ कुनै पनि काम गर्न सक्दैनन्। ती महिला दक्ष छिन् भने उनले न रोजगारी पाउँछिन् न त सिम कार्ड लिन पाउँछिन्। मेरो बुझाइ के थियो भने नागरिकताका लागि 7 वर्ष प्रावधान भन्दा पनि अङ्गीकृतहरूलाई राजनीतिक अधिकार नदिउँ, बाँकी चाहिँ जुन देशको नागरिकता त्यागेर नेपालको नागरिकता स्वीकार गर्छ, निवेदन दिन्छ, त्यसलाई चाहिँ तत्कालै नागरिकता दिए पनि फरक पर्दैन। राज्यले नागरिकता व्यवस्थापन नै व्यवस्थित हुन नसकेको अवस्थामा राज्यले दिने भनेको परिचय पत्र दिने प्रावधान लागू हुने 4-5 वर्ष लाग्ने उनले बताए। विश्लेषक एवं मधेस मामिलाका अर्का जानकार देवेश झाले यसलाई मधेसवादी दलहरूको राष्ट्रिय एकताको पक्षमा बोल्दै महाकाली सन्धिको राष्ट्रघातलाई लिएर कुरा उठाएकाले त्यसबाट जोगिन फालिएको अस्त्र बताएका छन्। कुनै पनि ऐन निर्माण वा संशोधन गर्दा विश्लेषण हुनुपर्ने भए पनि नागरिकता विधेयकका सवालमा यस्तो नभएको उनले बताए। पहिलेदेखि नै अंगिकृत नागरिकता भएकाहरूलाई राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, मुख्यमन्त्री, प्रदेश प्रमुख लगायतका महत्त्वपूर्ण पदमा निषेध गरिएकोले परिवर्तित व्यवस्थाले फरक नपर्ने उनले बताए। उनले पहिलेभन्दा अहिले भारतबाट विवाह गरेर आउनेहरूको सङ्ख्या 10%मा सीमित भएको पनि बताए। माओवादी द्वन्द्वपछि नै भारतबाट विवाह गरेर आउने क्रम न्यून रहेको उल्लेख गर्दै उनले बताए, प्राय सबैले हामी पनि आफ्नो घरमा अहिले सम्भव भएसम्म नेपालमै बिहे गर्छौँ। अब आजको जमानामा नेपाली केटासँग विवाह गर्नका लागि भारतीय चेलीको प्रस्ताव नै आउन छाडिसकेको छ, त्यसैले यसको त कुनै असर पर्नेवाला छैन। यसैबीच भारतले फेरि पछिल्लो पालि जस्तै पछाडिको ढोकाबाट यस विधेयकलाई रोक्न खोजेको छ। पछिल्लो पटक भारतले नयाँ नक्सा पास हुन नदिन अनेकौं प्रयास गरे पनि नेपाली जनताको एकताको अगाडि भारत हारेको थियो। आशा गरौँ नक्सा पास गरे जस्तै यो पटक पनि सबै दल मिलेर यो विधेयक पास गरेर नयाँ इतिहास रचुन्। साथीहरू, केही अंगिकृत नागरिकहरू नेपालमा आएर गरिमामय सदनमा पनि देशको विरुद्ध र छिमेकीको पक्षमा उभिन्छन्। उनीहरूले गर्दा नै नेपालले यो विधेयक ल्याउन लागेको हो। नेपाली चेली बिहे गरेर भारत गए भने भारतमा 7 वर्ष बसोबास गरेपछि मात्र नेपाली चेलीले नागरिकता पाउँछन्। यसो त भारतले नेपाललाई धेरै समयदेखि यो कुरामा पनि हेपिरहेको रहेछ। साथीहरू, भारतको हेपा प्रविधिको कारण नै नेपालमा विभिन्न राम्रा कामहरू हुन थालेका छन्। जस्तै कि भारतले 2015मा नाकाबन्दी लगाएको थियो, जसको कारण नेपाल र चीनबीच सम्बन्ध झन राम्रो भएको थियो। जस्तो कि नेपालले आफ्नो नयाँ नक्सा पास गर्यो, अंगिकृत नागरिकको मुद्दा फेरि एकपटक चर्कियो र अरू पनि थुप्रै कामहरू भइरहेका छन्। यही कुराहरूबाट थाहा हुन्छ भारतले आफ्नै खुट्टामा बन्चरो हानिरहेको छ। नेपाली नागरिकहरूले भारतीय सेनाको लागि विभिन्न उदाहरणीय कामहरू गरेका छन्, तर भारतले नेपालको नै सीमा मिचिरहेको छ। यो निकै निन्दनीय विषय हो। आशा गरौँ हाम्रो जमिन छिट्टै फिर्ता हुनेछ। आजको भिडियोको लागि यति नै।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।